मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, भारतको मध्य प्रदेश स्थित कुचवाडामा ओशोको जन्म सन् 1931मा भएको थियो। जन्मको समयमा उनको नाम चन्द्रमोहन जैन थियो। बाल्यावस्थामै उनलाई दर्शनमा रुचि थियो। ओशोले आफ्नो पढाइ जबलपुरमा पुरा गरेपछि उनले जबलपुर विश्वविद्यालयमा प्राध्यापन गरे। ओशोले धर्म तथा विचारधारामाथि देशभरि प्रवचन दिए। उनको आकर्षक व्यक्तित्वको कारण मानिसमाथि असर पर्ने गर्थ्यो। ओशोले प्रवचनका साथसाथै उनले ध्यान शिविर पनि आयोजना गरे। सुरुमा उनलाई आचार्य रजनीश भनेर पनि चिन्ने गरिन्थ्यो। ओशोले जागिर छोडेपछि नव सन्यास आन्दोलन सुरु गरे। त्यसपछि उनले आफूलाई ओशो नाम दिए। सन् 1981देखि 1985सम्म उनी अमेरिकामा बसे। त्यहाँ ओरेगनमा उनले आश्रम स्थापना गरे। यो आश्रम 65,000 एकडमा फैलिएको थियो। ओशोको अमेरिकामा प्रवास विवादास्पद रह्यो। महँगा घडी, रोल्स रोयस कार, डिजाइनर कपडाका कारण उनी सधैँ चर्चामा रहे। ओशोका विश्वचर्चित भनाइहरूलाई क्रमैसँग जानकारी गर्नेछौँ। ओशोका विश्वचर्चित भनाइहरूमध्येको पहिलो भनाइ रहेको छ, अहङ्कारले तत्कालका लागि खुसी त मिल्छ तर अन्तमा दुःख नै दुःख हात पर्दछ। ओशोका विश्वचर्चित भनाइहरूमध्येको दोस्रो भनाइ रहेको छ, जहाँ सुरुमै सुख हुन्छ त्यसको सधैँ दुःखद अन्त्य हुन्छ। ओशोका विश्वचर्चित भनाइहरूमध्येको तेस्रो भनाइ रहेको छ, सुख त्यति सस्तो पनि छैन किन जुन सुरुमै मिलोस्। ओशोका विश्वचर्चित भनाइहरूमध्येको चौथो भनाइ रहेको छ, तपाईँको सपना पुरा गर्नको लागि यहाँ कोही पनि छैन, किनभने हरेक मानिस आफ्नो वर्तमान र भविष्य बनाउन लागि रहेका हुन्छन्। ओशोका विश्वचर्चित भनाइहरूमध्येको पाँचौँ भनाइ रहेको छ, जीवन आराम र गतिबीचको सन्तुलन हो। ओशोका विश्वचर्चित भनाइहरूमध्येको छैठौँ भनाइ रहेको छ, शान्तिको सुरुवात एक मुस्कानबाट हुन्छ। म अहिले मुस्काइरहन्छु, हिजो मुस्कुराएकै थिएँ र भोलि पनि मुस्कुराइरहन्छु, किनभने रोयो भने जिन्दगी छोटो हुन्छ, वा भनौँ जिन्दगी रोनका लागि हुँदै होइन। ओशोका विश्वचर्चित भनाइहरूमध्येको सातौँ भनाइ रहेको छ, जहाँ डर हुन्छ त्यो बाटोमा नजानुहोस्, यस्तो बाटोमा हिँड्नुहोस् कि जसले तपाईँलाई प्रेम र खुसीले चलाओस्। ओशोका विश्वचर्चित भनाइहरूमध्येको आठौँ भनाइ रहेको छ, कसैलाई प्रतिस्पर्धा गर्न आवश्यक छैन, तपाईँ आफूमा जे हुनुहुन्छ एकदम सही हुनुहुन्छ, पहिला आफूलाई स्वीकार्नु। ओशोका विश्वचर्चित भनाइहरू मध्येको नौ भनाइ रहेको छ, जति बेला मैले सम्पूर्ण ज्ञान पाएको छु भन्ने लाग्छ त्यति बेलै तपाईँको मृत्यु हुन्छ, किनकि त्यसपछि न कुनै आश्चर्य न त आनन्द नै, त्यसपछि तपाईँ मृत जीवन जिइरहेको हुनुहुन्छ। ओशोका विश्वचर्चित भनाइहरूमध्येको दशौँ भनाइ रहेको छ, तपाईँ त्यो बन्नुहोस् जुन तपाईँ सोच्नुहुन्छ कि यही नै म हुँ। यसको मतलब हो आत्मनिर्णयलाई केन्द्रमा राखेर अगाडि बढ्नुहोस्। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 11औँ भनाइ रहेको छ, बढीभन्दा बढी ज्ञानी हुनुहोस्।
बच्चा जस्तो बन्नुहोस् र जीवनको मजा लिनुहोस्, किनकि वास्तविकमा यही नै जीवन हो। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 12औं भनाइरहेको छ, गम्भीरता आत्माको सबैभन्दा ठुलो बिरामी हो। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 13औं भनाइरहेको छ, चञ्चलता मानिसका लागि सबैभन्दा बढी स्वास्थ्यकर हुन्छ। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 14औं भनाइरहेको छ, हरेक चिज पहिला आफैभित्र खोज्नुहोस्, नत्र तपाईँ अर्को मानिससँग निर्भर रहनुहुन्छ जसले स्वयं आफैलाई जान्दैन। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 15औं भनाइरहेको छ, बितेको समयका कारण बोझिलो भएर नबस्नुहोस्। जुन पाठ तपाईँले पढ्दै हुनुहुन्छ यसलाई बन्द गर्नुहोस्। पटक पटक एउटै कुरामा जान जरुरत छैन। सोच्नका लागि अनगिन्ती विचार छन्। ओशोका विश्वचर्चित भनाइहरूमध्येको 16औं भनाइरहेको छ, यदि तपाईँ कुनै काम बिना प्रेम गर्नुहुन्छ भने गुलाम बन्नुहुन्छ। यदि त्यही कामलाई प्रेमका साथ गर्नुभयो भने राजा बन्नुहुन्छ। तपाईँको काम नै तपाईँको खुसी हो। ओशोको विश्वचर्चित भनाइहरूमध्येको 17औं भनाइरहेको छ, कहिले नसोच्नुहोस् कि मेरो सच्चा साथी को हो। आफैलाई सोध्नुहोस्, के म कसैको सच्चा साथी हुँ? मुख्य प्रश्न यही हो। मित्रहरू, हामीले हाम्रो जीवनमा परिवर्तन ल्याउनको लागि केही महान व्यक्तिहरूका भनाइहरूलाई जीवनमा बारम्बार दोहोऱ्याउने बानीको विकास गरौँ, किनकि यस्ता प्रसिद्ध भनाइहरूले हामीलाई उत्प्रेरणा प्रदान गर्नेछ। त्यस्ता विभिन्न महान भनाइहरूले हाम्रो जीवनमा शान्तिको मार्ग पहिल्याउनेछ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्नुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्ग निर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।